धेरै चिजमा भएको छ। यो देशमा हाँक्न सक्ने ऊ आर्मीहरू निस्किएन, पुलिसको अफिसर भएन, आइजिपी भएन, यो देशमा गृहमन्त्री भएन आदिवासी जनजातिहरू। अनि राजनीति नै गर्दैन। राजनीति गर्ने भनेको तपाईँ लागिरहनुपर्छ। कसले कुरा काट्यो, कसले के गर्यो भनेर भन्न थाल्यो भने त कहाँ पाउँछ तपाईँ? सजिलोसँग पाउँछ? सजिलोसँग केही कुरा पनि पाउँदैन। त्यस कारणले म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु। म अलि राजकुमारजीलाई थाहा छ, म अलि मेरो भेनालाई पनि थाहा छ, म अलि छुच्चो छुच्चो पाराको मान्छे। म लोछारको कार्यक्रममा म तामाङको ड्रेस लाउँदै गर्दा मलाई धेरै इन्सल्ट गरेको छ। अहिले लोछारको कार्यक्रममा भक्त लामाको ड्रेस त टिकटकमा विश्वभरि फैलिएको त। हिजो म त्यही ड्रेस ला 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 नलागेको भए टिकटकमा आउने थिएन नि, विश्व गिनिज बुकमा आउने थिएन नि, यो विश्वव्यापी रूपमा जनजातिको फोटोमा आउने थिएन नि। अनि म विनम्रपूर्वक अनुरोध गर्छु आदिवासी जनजातिका साथीहरूलाई, तपाईँको जातको पहिचान तपाईँले नै जोगाउने हो। ड्रेस लाउँदा किन घिन लाग्नु पर्यो यार? दौरा सुरुवाल लाएर यसो त नचाहिने कुरामा चाहिँ लाउन हुने। हाम्रो ड्रेस कस्तो बुम जेल र पनि गुरुङको ड्रेस, तमाङको ड्रेस, मगरको ड्रेस, टाई र सुटमा राष्ट्रिय पहिचान छैन, गुनियो र चोलीमा राष्ट्रिय पहिचान छ, तामाङको के अरे ड्रेसमा के अरे राष्ट्रिय पहिचान छ। यो देशको आदिवासी जनजातिहरूले यो देशको हरेक संस्कार संस्कृतिलाई जोगाएको कारणले यो देशको आदिवासी जनजातिहरूकै कारणले नेपालको अस्तित्व जोगिरहेको छ। अनि हामी गौरव गर्नु त पर्यो नि। तपाईँ अर्कालाई फोहोरी भन्ने मान्छेले पहिलो आफू सफा हुनु। अहिले त यो निचो नयाँ पेले सेले नभएन, राम्रोसँग पढ्नुहोस्। अनि किन भएन? नेपालको आदिवासी जनजातिहरूले ब्रिटिसको साम्राज्यवादको विरुद्ध पनि नेपालकै गुरुङ तामाङले लडेको छ, घलेहरूले लडेको छ, तामाङहरूले लडेको छ। अहिले माओवादीको जनयुद्धमा समेत पछाडिबाट अरूले नसकेपछि तामाङहरूकै पल्टन पठायो नि, छ नि बहादुर छ, तर बुद्धि पनि खेलाउनु पऱ्यो के, बुद्धि अलि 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 यहाँतिर पनि खेलाउनु पऱ्यो। उनीहरूले जे जे घुमाउँछ त्यसरी घुमाउन सक्नु पऱ्यो नि। मलाई पनि गाउँपालिकाको अध्यक्ष तपाईँहरूको सद्भाव मायाबाट जितेको थिएँ। खै त मैले मलाई अध्यक्ष वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, एमालेबाट उठेको कमरेड त्यहीँ हुनुहुन्छ, मैले राम्रैसँग चलाएको। धेरै नबोल्नुहोस् है, धेरै नबोल्नुहोस्, मैले भनिदिएँ सिद्धिराम साथीहरूलाई, धेरै नबोलेर काम छैन, तपाईँहरूले धेरै बोलेर सिद्ध्याइसक्यो, अब हाम्रो पालो हो, सबै कुराले हाम्रो पालो हो। किनभने देशको रक्षा त हरेक कुराको पहिचानको कारणले आदिवासी जनजातिहरूको धेरै भविष्य छ। तर भविष्य छ भन्दै गर्दा कर्म त गर्नु पऱ्यो नि साथी हो। समाजसेवा भन्ने कुरा एक दिन एकछिन गरेर हुने कुरा होइन, निरन्तर लागिरहनुहोस्। मैले त उद्घोषण गर्ने सम्झना बहिनीलाई त मैले अहिदेखि नै म एक डेढ घन्टा भयो नि एङ्करिङ गर्ने के अरे प्रखर उद्घोषकभन्दा तपाईँ कमी छैन त। अनि एक दोस्रो कुरा यहाँ स्वागत मन्तव्यको कुरामा हामी नचाहिने कुरामा पानी चौधरी पँधेरोमा चाहिँ कुरा काट्ने, अनि हामी भाषण यसो यसो गरेपछि हाम्रो महिला र तामाङ गुरुङ जो पनि गरेर पछाडि हाल्छ, पहिल्यै कोही पनि जान्ने हुँदैन। ड्याङडुङ भन्नुहोस् न, अनि ड्याङडुङ भनेपछि कम्प्लेन हुन्छ, कमेन्ट भएपछि नहुने कुरा चाहिँ काटिन्छ, हुने कुरा सिकिन्छ नि। एकैचोटि कहाँ भक्त लामा पनि यसरी बडा भने त म त मेरो बाबाले त नेता नै बन्ने भयो, ऐना हेरेर भाषण गर्न सिक भनेर भन्नुहुन्थ्यो मेरो बुवाले। म भाषण गर्न नजानेर विद्यार्थी लाइफमा ऐना अगाडिबाट राख्ने स्टाइल झिकेर गर्थेँ। धेरै कोसिस गर्नुपर्छ हाम्रो परिवर्तनको लागि, हाम्रो समाज रूपान्तरणको लागि। आदिवासी जनजातिहरूलाई धेरै अवसर छ, चाहे त्यो गङ्गा जमुनाको बसेरीको गुरुङ घले होस्, चाहे रिहीको किचेत र कपको कुरा हो, अलिक पहिचान गरौँ न। त्यस्तै किसिमको मान्छे उभिने बेलामा तपाईँले भोट दिनुहोस् न। पुर्याउनु पर्ने ठाउँमा मैले अघि नै भने, पुर्याउने ठाउँमा चाहिँ पुर्याउँदैन। अनि तपाईँले खरबारीमा बदम खोजेर पाउँछ र भने, बदम खोज्न त तपाईँले बदम रोपेकै ठाउँमा खोज्नु पऱ्यो नि। अवसर धेरै छ, चुनौती पनि छ। चुनौती भएन भने अवसर पाउँदैन है साथीहरू। चुनौती आयो भने अवसर जुत्न पाउँछ अनि हुन्छ। तीन कुराहरू राख्दै छिटो बोल्यो नभन्नु होला। म यो समाजको लागि जुन किसिमले सोनियाको टिमले जुन किसिमको समाजको लागि गरिरहेको कार्यक्रमको लागि उच्च मूल्याङ्कन गर्छु। र अब कार्यक्रम गर्दै गर्दा हेर्नुहोस्, पानी ल्याउनु पर्यो, बिजुलीको पैसा तिर्नु पर्यो, ब्याज वितरण गर्नु पर्यो, सबै कुरा गर्नु। एउटाले मात्रै हालेर सम्भव छैन, एउटाले मात्रै दिएर पनि हुँदैन। एकैचोटि यो समाज भन्ने कुरा एउटाले मात्रै दिएर परिवर्तन हुँदैन, सबैले सबै कुरा थुक्दै गयो भने नदी हुन्छ, एउटाले मात्रै थुक्यो भने सुकी हुन्छ। त्यस कारणले म अध्यक्षज्यूलाई विनम्रपूर्वक अनुरोध गर्छु, तपाईँले उद्घोषणको तालिम, सिलाइको तालिम, अन्य तालिम, धादिङ गङ्गाजमुना समाजको तालिम गर्दै गर्दा तपाईँले चिम्चोको उकालोमा मोटरसाइकल धकेल्दै गर्दाको कुरा जस्तै वहीँ कार्यक्रम चलाउनुहोस्, प्रपोजल पेस गर्नुहोस्। समाजले यति बेहोर्छु काका, तपाईँ गाउँपालिका अध्यक्षले भएको बेलामा यति दिनुहोस् न भनेर प्रपोजल त बनाउनु पऱ्यो नि, सरकारी पैसा त लिन गाह्रो हुन्छ। आजको यो कार्यक्रममा जुन किसिमको कार्यक्रममा गङ्गाजमुना गाउँपालिकाको तर्फबाट, मेरो गाउँपालिकाको तर्फबाट यो यसो उसो तपाईँहरूलाई कार्य गर्नको लागि 25,555 रुपियाँ चाहिँ तपाईँहरूको यो कार्यक्रमको लागि सहयोग गर्छु र अन्य सिपमूलक यही कार्यक्रमहरू गर्नको लागि चाहिँ तपाईँको मिटिङ बस्नुहोस्। हामी यदि बेहोरौँ गङ्गाजमुना गाउँपालिकालाई चाहिँ यदि मागौँ भक्त दाईलाई र राजकुमार सरहरूलाई यदि मागौँ भनेर प्रपोजल बनाउनुहोस्। अब यो साउनमा सम्भव छैन, भदौ लागेपछि तपाईँहरूको मिटिङ बस्नुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्, तर्क गर्नुहोस्। गऱ्यो भने किन दिँदैन, पैसा अभाव हुँदैन के, तर गर्दै गरेन भने एकचोटि मात्रै गरेर हुँदैन है साथीहरू, एक दिन एकछिन गरेर हुने कुरा होइन, निरन्तर लागिरहनुहोस्। अब घरको टोकाइ पनि हुन्छ, बच्चाको पढाइ बिग्रिन सक्छ, महिलाहरूको धेरै कुराहरूको बिचमा पनि यस्तो राम्रो किसिमको कार्यक्रम गर्नुभयो, यसको लागि समेत गङ्गाजमुना गाउँपालिकाको अध्यक्षको हैसियतले, तपाईँको भाइ छोराको हैसियतले, तपाईँको नातागोताको हैसियतले मुरी मुरी धन्यवाद दिँदै, मैले अघि नै भने आदिवासी जनजातिहरूको सवालमा, आदिवासी जनजातिहरूको हरेक क्रियाकलापमा भक्त लामा दिलो ज्यानले लाएर दत्तचित्त भएर पद अध्यक्ष भए नि नभए नि लागिरहने कुरा समेत प्रतिबद्धता जनाउँदै आइदिनु भयो। सबै साथीहरूलाई मुरी मुरी धन्यवाद। आएर यो कार्यक्रम सिद्धिएपछि घर घरमा जाँदै गर्दा कुनै किसिमको विघ्न बाधा नहोस्, गङ्गा जमुना माईसँग नै प्रार्थना गर्छु, भगवान् बुद्धसँग नै प्रार्थना गर्छु, जिसस क्राइस्टसँग नै प्रार्थना गर्छु, आराध्य देव पशुपतिनाथसँग प्रार्थना गर्दै आदिवासी जनजातिले राख्ने कार्यक्रमहरूमा सकेभर म दिलो च्यानल सहभागी हुने कुरा समेत अनुरोध गर्दै अघि मैले सोनियालाई अनुरोध गरेँ, छोरी 3 ठाउँमा मलामी गएको, अहिले 3 ठाउँ पसेर जाँदैछ। अब सबै भन्न नै भएन। अब भोलि गैरामा तपाईँले थाहा सुन्नुभएको छ भेना, धन्सुरको परिवारको को ग्रह भोलि धन्सुरको परिवारको सेमजुङको गैरामा ग्रह, मेरो त आफन्त पक्ष। यो फेरि पद भन्ने कुरा यस्तो हुन्छ, नआएको ठाउँमा आएन मोरा भन्छ, गएको ठाउँमा एकछिन बसेर ठुलो मान्छे पल्केर भाग्यो भन्छ। त्यो चाहिँ हाम्रो समय बाध्यताहरूलाई पनि आयोजक मित्रहरूले बुझिदिनु हुन अनुरोध गर्दै सोनिया बहिनीलाई अब 25,500 त बोल्यो, काकाले अहिले नै दिइँदैन होइन, त्यो त फेरि गाउँपालिकाको त तपाईँ एउटा तपाईँको लेटर प्याडमा चिठीसहित बिल 25-26 हजार, 25,000भन्दा माथिको बिल, जस्तै पानी ल्याएछ, यो फोटो खिच्या, त्यो बिल बनाएर लाउनुहोस्। अनि हाम्रो कमजोरी छ, सरकारी पैसाहरू क्षेत्री भवनले ट्यापटुप ट्यापटुप कागज मिलाएर खाइहाल्छ, हाम्रो जहाजहरू चाहिँ बोले मोराले दिँदै दिएन भन्छ। अस्ति भुभु सैनिकको कार्यक्रममा बोलेको भुभु सैनिक सङ्घकै खाता नै हेर्नु, अनि मैले कसरी दिन्छ, मैले चाहिँ गुरुङ तामाङ भनेपछि सरकारी पैसा त्यसै च्यातेर दिनु मिल्छ। हामी यो कुरामा पनि कमजोरी छ। हामी अर्कालाई भन्नुभन्दा हामी आफू पनि सक्षम सबल हुनु पर्यो। अब यस्तै बहिनीहरू अझै पनि तयार हुनको लागि समेत अनुरोध गर्दै कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि समेत मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको बिदा बिचबाट बिदा चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला।
धन्यवाद आदरणीय गङ्गा जमुना गाउँ।